र आजको वचनको शीर्षक रहेको छ ख्रीष्ट येशूमा तपाई को हुनुहुन्छ भनेर छ। र तपाईहरूले उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पद पाइसक्नुभयो भने म यो खण्डबाट पढिदिँदछु। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। र परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदाखेरि उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले मानिसलाई सृष्टि गर्नुभयो। र परमेश्वर मानिस जस्तै हुनुहुन्छ। परमेश्वर सर्प जस्तो, हात्ती जस्तो, यानि अन्य कुनै पशु पक्षीहरू जस्तो परमेश्वर हुनुहुन्न। परमेश्वरको स्वरूप चाहिँ मानिसको जस्तै छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभयो र नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। र तपाई परमेश्वर जस्तै हुनुहुन्छ। म कस्तो छु भनेर चाहिँ तपाईँलाई लाग्यो भने तपाईँलाई ऐनाले जो गवाइदिन्छ तपाईँको अनुहार कस्तो छ भनेर गवाइदिन्छ, त्यो गवाईको उत्तर चाहिँ प्रत्युत्तर तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ। र परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभयो। र धरतीमा अहिले करिब 8 अरब मानिसहरू छन्। 8 अरब मानिसहरूको अनुहार मिल्दैन। कोही जम्लिया भएर जन्मिनु भएको छ भने उहाँहरूको करिब करिब मिल्न खोज्दछ। नभएदेखि 8 अरब मानिसहरूको मुहार मिल्दैन। मानिसहरू फरक फरक छन्। परमेश्वरको चित्रकलामा तपाईँको चित्र 8 अरब मानिसमा तपाईँ एक सिङ्गल एउटा छुट्टै देखिने व्यक्ति हुनुहुन्छ। र परमेश्वरको चित्रकलामा तपाईँ एउटा मास्टरपिस, साह्रै सुन्दर कला तपाईँलाई परमेश्वरले बनाउनु भएको छ। र तपाईँ प्रभुमा को हुनुहुन्छ भन्ने कुराहरू सम्बन्धी तपाईँ र मैले बुझ्न पर्छ। धेरै मानिसहरू ऐना हेर्नको लागि पनि लजाउनुहुन्छ। म भर्खरको हुँदाखेरि पातलो थिएँ, घाँटी लामो थियो र मेरो अनुहार म आफैलाई मन पर्दैन थियो। र मेरो कतिजना साथीहरू ऐनामा खेल्नुहुन्थ्यो, म त ऐना हेर्नु मन पराउँदैन थिएँ, किनकि म आफैले आफैलाई मन पराउँदैन थिएँ। तर कसैले आफूले आफूलाई मन नपराउने कुराहरू गर्नु हुँदैन, किनकि तपाईँ उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पद अनुसार तपाईँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको एकदमै मास्टरपिस हुनुहुन्छ परमेश्वरको चित्रकलामा। एकचोटि मैले एउटा कपीमा कतिवटा चित्रहरू बनाउने कोसिसहरू गरेँ। चित्रहरू बनाउने कोसिस गर्दाखेरि त्यो 3वटा 4वटा बनाइसकेपछि त पहिलाको जस्तै बनिहाल्ने। मैले नौलो चित्र बनाउनै सकिनँ। चित्रकलाहरू त्यस्तो हुँदो रहेछ। धरतीमा 8 अरब मानिसहरू बसोबास गर्छौँ अहिले हामी। तपाईँ एक यस्तो सुन्दर व्यक्ति हुनुहुन्छ, तपाईँले ऐनामा आफूलाई हेर्नु हुँदाखेरि मैले परमेश्वरको प्रतिरूप देखिरहेको छु, परमेश्वरको स्वरूप मैले देखिरहेको छु भनेर तपाईँले आफूले आफूलाई त्यसरी हेर्न सक्नुपर्छ। तपाईँलाई प्रभु येशूको नजरमा तपाईँ साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। दुष्ट अन्धकारको शक्ति, शैतान, भूत प्रेतको आत्माले चाहिँ तपाईँ र मेरो भाउ घटाउन कोसिस गर्छ। तपाईँ र म कोही पनि होइन, तपाईँ र मेरो महत्त्व केही छैन भन्ने त्यो प्रकारले भाउ घटाउनको लागि उसले कोसिसहरू गर्छ। परमेश्वरको पुस्तकले त तपाईँ र म ख्रीष्ट येशूमा अति नै महत्त्वपूर्ण छौँ। त्यति मात्रै नभएर तपाईँ र म ठ्याक्कै उहाँ सृष्टिकर्ता परमेश्वर जस्तै देखिन्छौँ भनेर चाहिँ यहाँ बताइएको छ। कहिलेकाहीँ पाहुनाहरू लाग्नुभयो, कुनै नयाँ ठाउँमा गयौँ र उहाँहरूलाई भेटिएको थियो, उहाँहरूको बालबच्चालाई भेटिएको थिएन भने उहाँहरूलाई भेट्नु बित्तिकै बालबच्चालाई सोधे, अरे तपाईँको छोरा त फोटोकपी रहेछ नि भनेर चाहिँ हामी त्यसरी भन्ने गर्छौँ। ट्याक्कै प्रतिरूप मिल्दो रहेछ भनेर चाहिँ भन्ने गर्छौँ। यानि छोरीलाई आमा जस्तै पो रहेछ यो नानी त भनेर चाहिँ हामीले त्यसरी भन्ने गर्छौँ। र तपाईँ सृष्टिकर्ता परमेश्वरको फोटोकपी हुनुहुन्छ। हालेलुया। सृष्टिकर्ता परमेश्वरको फोटोकपी हुनुहुन्छ। र जसरी तपाईँले आफ्नो छोराछोरीलाई प्रेममा साह्रै महत्त्व सम्झिनुहुन्छ, सृष्टिकर्ता परमेश्वरको हर मुभमा, हर उहाँ यताउता गर्नुहुँदाखेरि उहाँभित्र तपाईँलाई सम्झिनुहुन्छ र मेरो फलाना छोरा, मेरो फलाना छोरी के गर्दैछ भनेर चाहिँ उहाँले त्यसरी कल्पना गर्नुहुन्छ। अयुबको पुस्तकमा शैतान पनि परमेश्वरको बैठकमा पुगेछ। त्यस समय शैतानलाई परमप्रभु परमेश्वरले सोध्नुभयो, के मेरो छोरा अयुबलाई तैँले देखेको छस् भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो जस्तो मेरो भय मान्ने, त्यो जस्तो मेरो आज्ञाकारी हुने धरतीमा अरू कोही पनि छैन भनिकन उहाँले गर्व गर्नुभएको हामी त्यहाँ देख्छौँ। र हरेक उहाँमा विश्वास गरेर उहाँमा पछ्याउने हरेक परमेश्वरको छोराछोरीहरूप्रति स्वर्गीय पिताको त्यही नै सोच छ। कारण तपाईँ उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि हुनुभएको परमेश्वरको छोरा, परमेश्वरको छोरी उहाँले तपाईँलाई बनाइसक्नु भएको छ। आमेन। एकजना दाई, उहाँ पन्जाबी मूलको हुनुहुन्छ। तपाईँहरूले कतिले त्यो उहाँको गवाईहरू पढिसक्नु भएको होला। उहाँको नाम साधु सुन्दर सिंह हो। उहाँले बाइबललाई मन पराउनुहुन्थेन, प्रभु येशूलाई घृणा गर्नुहुन्थ्यो। उहाँ मिसनरीहरूको स्कुलमा पढ्दाखेरि उहाँलाई कसैले बाइबल दियो, उहाँले बाइबललाई च्यातेर फ्याँकिदिनु भयो, त्यस्तो भयो। तर एक दिन, एक बिहान उहाँले परमेश्वरसँग च्यालेन्ज गर्नुभयो, बिहानको यो समयसम्म सृष्टिकर्ता परमेश्वर मेरो अगाडि निक्लिनु भएन भने रामपुरको रेलको लिगमा गएर म टाउको राख्छु र म त्यही नै आत्महत्या गरेर मर्छु भनेर चाहिँ परमेश्वरसँग उहाँले च्यालेन्ज गर्नुभयो। रातभरि पर्खिनुभयो उहाँको कोठामा, परमेश्वर कोही पनि निक्लिनु भएन। अब बिहान झिसमिसे हुन सुरु गरेको थियो। अकस्मात उहाँको कोठा साह्रै उज्यालो भयो। त्यो समय बिजुली बत्तीको समय रहेनछ र उहाँले सम्झिनु भयो कि घरमा आगो लागेछ भन्ने सम्झिनु भएर उहाँ बाहिर गएर चाहिँ यताउता हेर्नु हुँदाखेरि बिहानको झिसमिसे मात्रै रहेछ र उहाँ फर्केर आउनु यो परमेश्वरकै काम हुनुपर्छ भनेर चाहिँ आएर उहाँ घुँडा टेकेर त्यहाँ बस्नुभएछ। बस्दाखेरि त्यो उज्यालोको बिचमा एउटा बिन्दु जस्तो निक्लेछ। बिन्दु जस्तो निक्लिए पछाडि त्यहाँ मान्छेको आकारहरू हुँदै गएछ। मान्छेको आकारहरू हुँदै जाँदाखेरि उहाँले सम्झिनु भएछ कि अब गुरु नानक हो कि उहाँहरूले त्यो मान्नु हुँदो रहेछ, यानि उहाँहरूले मान्ने कुनै ईश्वर भनेर चाहिँ त्यो आकारलाई त्यही सम्झिनु भएछ र हात जोडेर उहाँले पर्खेर बसिराख्नु भएछ। र त्यो आकार त त्यो कुहिरो जस्तोबाट बढ्दै बढ्दै त्यो आकार त येशू प्रभुको आकार बनिएछ त्यहाँ। र उहाँले, प्रभु येशूले उहाँलाई भन्नुभएछ, तुमने मुझको क्यों सताते हो, मैंने तेरे लिए सलीब पर जान दे दिया हूं भनेर चाहिँ भन्नुभएपछि आफूले घृणा गरेको ईश्वर यानि व्यक्ति भनेर उहाँले सम्झिनु भएको थियो। उहाँ पो ईश्वर भनेर भन्दाखेरि त उहाँ त छक्क पर्नु भएछ। त्यहाँबाट उहाँ त रुँदै डङ्गै लडेर लडीबडी गरेर माफ मागेर दुनियाँभर गरेर उठ्नु हुँदाखेरि फेरि कोठा साबिक पहिलाकै अवस्थामा आएको रहेछ। र उहाँले 80-90 वर्षको जिन्दगी, जीवन पछिको जीवन मैले थाहा पाएँ, त्यो जीवन चाहिँ येशू मसीहमा रहेछ भनेर चाहिँ उहाँ खाली खुट्टा हिँडेर प्रभु येशू प्रचार गर्दै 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 हिँड्नुभयो। बिहा पनि गर्नु भएन। उहाँको नाम सुन्दर सिंह थियो।
र उहाँ त्यो प्रकारले हिँड्नु भएकोले गर्दाखेरि कसैले नाम उहाँको थपिदिएर साधु बनाइदिए, साधु सुन्दर सिंह भनेर। तपाईँहरूले कति किताबहरू पढ्नु भएको होला, अहिले फिल्म पनि बनेको छ उहाँको विषयमा। र उहाँले प्रभु येशूलाई यो प्रकारले भेट्नुभयो। भेट्नु भइसके पछाडि प्रचारको क्रममा एकपटक उहाँ क्यानाडा जानुभएछ। क्यानाडाको एउटा विश्वासीको घरमा उहाँलाई बिहानको ब्रेकफास्ट यानि केही कुराको लागि बोलाइएको रहेछ। र उहाँ विश्वासीको घरमा पुग्नु भएछ, बाहिरको घन्टी क्रेरिङ लगाउनु भएछ। लगाए पछाडि त्यहाँ त्यो घरको एउटा छोरा कुद्दै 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 ढोका खोल्नुको लागि भित्रबाट आएछ। ढोका यसो खोलेर पछाडि त भनेर कुद्दै कुद्दै फर्केर गएर आमा बुवालाई ढोकामा येशू मसीह हुनुहुन्छ भनेर चाहिँ भन्दैछ। बुवा आमा फर्केर आउनुहुँदा त त्यहाँ साधु सुन्दर सिंह उभिराख्नु भएको रहेछ। जब हामी प्रभुसँग, हामी पवित्र आत्मासँग सँगसँगै हिँड्न सुरु गर्दछौँ, यहीँ धरतीमा हामी मसिहा येशू जस्तै देखिन पनि सुरु गर्दछौँ। हालेलुया। किनकि उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदले भन्छ कि उहाँले जब तपाईलाई सृष्टि गर्नुभयो, जब मानवको उहाँले सृष्टि गर्नुभयो, उहाँले उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभयो। र जब हामी प्रभुसँग हिँड्दै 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 जान्छौँ, हामी उहाँकै रूपमा चेन्ज पनि हुँदै जान्छौँ। तर अहिले जुन जुन आकारमा तपाईँ र म छौँ, यही आकार पनि प्रभुकै आकार हो, प्रभुकै स्वरूप हो, उहाँका नै प्रतिरूप हो। आमेन। र आफ्नो अनुहार, आफ्नो मुहारलाई तपाईँले ऐनामा हेर्नु भएर घृणा नगर्नुहोस्। तपाईँले आफ्नो मुहारलाई ऐनामा देख्न बित्तिकै, हेर्न बित्तिकै, ए आशिषित व्यक्ति, स्वर्गको नागरिक, परमेश्वरको छोरा। तपाईँ केटा मान्छे लोग्ने मान्छे हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई परमेश्वरको छोरा, केटी मानिस हुनुहुन्छ भने परमेश्वरको छोरी, तिमी महत्त्वपूर्ण छौ, किनकि तिम्रो बाउ स्वर्गीय पिता हुनुहुन्छ, जो राजाहरूका महाराजा हुनुहुन्छ, जो प्रभुहरूका महाप्रभु हुनुहुन्छ। महाराजाका छोराहरू, महाराजाका छोरीहरू, राजकुमारीहरू, युवराज धीराजहरू, युवरागीहरू र युवराजहरू भनेर चाहिँ बाहिरी भाषामा त्यो भन्छ। हालेलुया। र तपाईँले आफूले आफूलाई हेर्ने दृष्टिकोण पनि तपाईँले चेन्ज गर्नुपर्छ प्रियहरू। तपाईँले आफ्नो मुहारलाई ए आशिषित व्यक्ति भनेर चाहिँ त्यसरी हेर्न सक्नुपर्छ। किनकि पवित्र बाइबलले, मैले यो भनेको होइन, परमेश्वरको पुस्तकले हामीलाई यो स्पष्ट गरेको छ, जुन समय तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, तपाईँ उहाँको छोरा यानि छोरी भइसक्नुभयो। हालेलुया, आमेन। र ख्रीष्ट येशू महाराजा हुनुभएको कारणले गर्दा उहाँको छोरा यानि छोरी तपाईँ हुनुभएपछि तपाईँ युवराज धीराजहरू र युवरागीहरू हुनुभयो। प्रभु येशूले समय समयमा उहाँले वचन बाँड्नु हुँदाखेरि भन्नुभयो, जसको कान छ उसले सुनोस्। सत्य सत्य म भन्छु, जसको कान छ उसले सुनोस् भनेर चाहिँ उहाँले भन्नुभयो। तपाईँ ख्रीष्टमा को हुनुहुन्छ तपाईँले आफूले आफूलाई चिन्नुपर्छ। नभएदेखि दुष्ट आत्माले हामीलाई जसो गरेर पनि उसले अशान्तिमा राख्ने, हामी महत्त्वपूर्ण मान्छे नै होइन, हामी कामै नलाग्ने मान्छे, हामी धरतीको भार भन्ने यस्तो यस्तो कुराहरू उसले बनाउँदै जान्छ। तर हामी त्यसको ट्याक्टिस, त्यसको दुष्टतादेखि, त्यसको झुटदेखि तपाईँ र म होसियार हुनुपर्छ। र म को हुँ ख्रीष्टमा भनेर तपाईँले चिन्नु भएन भने तपाईँ धरतीमा शान्तिसँग जिउनुहुन्न। र यहाँ योनाको पुस्तक 1 अध्यायको 12 पदले तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको छ भनेर चाहिँ बताउँदछ। तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको छ भनिकन योनाको पुस्तक 1 अध्यायको 12 पदमा यो लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। के कतिजनाले ग्रहण गरेर विश्वास गर्नुभएको छ? म गेतसमनी मण्डलीमा हात हेर्न चाहन्छु। प्राय सबैले हातहरू उठाउनु भएको छ। यसको अर्थ तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको छ। हालेलुया। परमेश्वरको सन्तान भइसक्नु भएको छ भने तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। महाराजाको सन्तान तपाईँ भइसक्नु भएको छ भने तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। धरतीमा चाहिँ एउटा मान्छेले के काम गर्छ त्यो कामको आधारमा त्यो व्यक्ति महत्त्वपूर्ण हो यानि महत्त्वपूर्ण होइन भनेर चाहिँ छुट्याइने गरिन्छ। तर पवित्र बाइबलले चाहिँ त्यो व्यक्ति महत्त्वपूर्ण व्यक्ति हो जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको छ। अब त्यो व्यक्ति परमेश्वरको सन्तानभित्र प्रवेश गरिसकेको छ। परमेश्वरको सन्तानभित्र प्रवेश गरिसकेको, परमेश्वरको छोराहरू भइसकेका, परमेश्वरका छोरीहरू भइसकेका व्यक्तिहरू महत्त्वपूर्ण व्यक्तिहरू। हालेलुया। तर दुष्ट आत्माले यो सत्यता हामीले थाहा पाएर पनि हामीले नबुझोस् भनिकन दुष्ट आत्माले हाम्रो हृदयमा विभिन्न प्रकारको शङ्काहरू हालिदिन्छ। र जब नाउमा प्रभु येशूले चेलाहरूलाई लिएर गइराख्नु भएको थियो, लिएर गइराख्नु भएको बेला त्यो आँधी आउनको लागि उहाँले दिनुभयो, किनकि उनीहरू छोराहरू छोरीहरू भइसकेका छन्, उनीहरूलाई त्यो अधिकार यो आँधी बेरी रोक्नको लागि परमेश्वरले प्रभु येशूले दिइसक्नु भएको थियो। र उनीहरूले ती कुराहरू गरून्, आफूलाई महत्त्व ठानेर आफूले बोलेका कुराहरूमा भूतहरू भाग्नेछन्, बोलेका कुराहरूमा भूतहरू अधीनतामा आउनेछन् भनेर उनीहरूले विश्वास गरून् भनिकन प्रभुले चेलाहरूलाई नै त्यो अवस्था सम्हाल्नको लागि छोडिदिनु भएको थियो। तर चेलाहरूले ख्रीष्टमा उहाँहरू को हुनुहुन्थ्यो भन्ने कुरा पुरा थाहा नपाइसकेको कारणले गर्दा उनीहरू अवस्थासँग नै जुधिराख्नुभयो। ख्रीष्ट येशूको नाम लिएर ए आँधी बेरी तो चुप लाग भनेर चाहिँ रोक्नु भएन। र उहाँहरूले उहाँहरू को हुनुहुन्थ्यो त्यो कुराहरू बुझिसक्नु भएको थिएन। र प्रभुले ती कुराहरू सिकाउनको लागि विभिन्न विभिन्न प्रकारको अवस्थामा भएर चेलाहरूलाई लिएर पनि जानुभयो। र दुष्ट आत्मालाई प्रभु येशूले झुटको पिता भन्नुभएको छ। यसले तपाईँलाई हरेक परिस्थितिबाट यसले तपाईँ महत्त्वपूर्ण हुनुहुन्न भनेर चाहिँ यसले ढाँट्न कोसिस गर्छ। तपाईँलाई यहाँबाट सिकाइएका कुराहरू, तपाईँले आफै नै बाइबल पढेर थाहा गर्नुभएको कुराहरू, पवित्र आत्मा परमेश्वर तपाईँमा बोल्न भएका कुराहरू लगायत यी सबै कुराहरू थाहा पाइसकेपछि पनि तपाईँ भित्र त्यो बलियो विश्वासमा खडा नहोस् भनेर दुष्ट आत्माले विभिन्न प्रकारको परिस्थितिहरू ल्याउँछ। मेरो एकजना आफन्त व्यक्ति इन्डियामा नै हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो, सबै कुराहरू भयो। तर कलेज पढ्ने समयमा उहाँ नेपाल आउनुभयो। उहाँ निकै चलाख हुनुहुन्थ्यो र त्यस्तै प्रकारको अलि चतुर हुनुहुन्थ्यो, चतुर व्यक्ति हुनुहुन्थ्यो र त्यो प्रकारको थियो। र हाम्रो गाउँको एउटा सानो बजारमा चाहिँ त्यहाँ क्यारम बोर्डहरू खेल्दथे जवानहरूले, विशेष गरेर क्यारम बोर्डहरू खेलेर समय उ गर्थे। त्यो अवस्था हुँदै जाँदाखेरि त्यहाँ हाम्रो त्यो गाउँको सानो बजारमा एउटा क्यारम बोर्ड साह्रै जान्ने मान्छे थियो। उसलाई कसैले हराउँदैन थियो, ऊ एकदमै च्याम्पियन थियो। तर त्यो दाई उता इन्डियातिर बसेर निकै चतुर भएर आउनुभएको कारणले गर्दाखेरि उहाँले एक दिन यस्तो आइडिया लगाइदिनु भयो, लो बाजी खेल्ने हो भनेर चाहिँ उहाँले भन्नुभयो, लु खेलौँ भनेर चाहिँ उहाँहरूले सायद 10 रुपियाँ 5 रुपियाँ कतिबाट बाजी सुरु गर्नुभयो क्यारम बोर्ड। अब त्यो मान्छेले त आँखा चिम्लेर नै हानेर पनि क्यारम बोर्ड जित्दिन्छु जस्तो प्रकारको अवस्था थियो।
र उहाँले 10 रुपियाँ जित्नुभयो, त्यहाँबाट डबल भन्नुभयो 20 रुपियाँ, त्यहाँबाट डबल गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँहरूको त 200 250 भन्दा पनि माथिको ऊहरूमा पुर्याउनु भयो। अब त्यत्रो पैसा माथि double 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 गर्दै लाँदा लाँदा त त्यो मान्छे त्यत्रो एक्सपर्ट भएको, त्यत्रो कला भएको मान्छेको पनि हात अब चाहिँ काम्नु थाल्यो। अब हार्यो भने पैसा जान्छ भनेर चाहिँ उहाँको हात काम्नु थाल्यो। त्यसो गर्दा गर्दै त त्यो हाम्रो आफन्त पर्ने दाइले त जित्दिनु भयो, कारण उहाँलाई यहाँनिर हल्लाइदिनु भयो। त्यो बाजीको कारणले गर्दा उहाँको यहाँ हल्लियो। अब त्यत्रो जान्ने मान्छे त्यो साधारण क्यारम बोर्ड खेल्ने मान्छेबाट हारिदियो। र दुष्ट आत्माको काम पनि त्यस्तै हुन्छ प्रिय। तपाईँ र म परमेश्वरको छोरा, परमेश्वरको छोरी भनेर चाहिँ तपाईँले धेरैचोटि भनिसक्नुभयो। तपाईँमा त्यसमा एकदमै निश्चयता तपाईँलाई आइसकेको छ। ख्रीष्ट येशूको नाममा भूत भागेको तपाईँले देख्नु भएको छ। यी सबै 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 कुराहरू भइसकेपछि पनि तपाईँ एउटा अँध्यारो बाटोमा जाँदै गर्नुहुँदाखेरि भूत त लाग्दैन मलाई भनेर चाहिँ तपाईँलाई दुष्ट आत्माले डराउने बनाउन सक्दछ। अब पवित्र बाइबलको जो प्रभुले भन्नुभएको कुराहरूमा त मर्कुसको पुस्तक 16 अध्यायमा मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ भनेर भन्नुभएको छ। आमेन। र लुकाको पुस्तक 10 अध्यायमा 70 जना चेलाहरू भूत भगाएर भूतहरू पनि तपाईँको नियन्त्रणमा आए भनेर चाहिँ त्यसरी फर्केर आएका छन्। अब ती ती कुराहरूको कन्फिडेन्स भइसकेपछि पनि दुष्ट आत्माले तपाईँले पक्का म ख्रिस्टमा को हुँ, म ख्रिस्टमा साँच्चै नै उहाँको छोरा, साँच्चै नै उहाँको छोरी भएको छु र मेरो स्वर्गीय पिताले मलाई सुरक्षा दिनुभएको छ, स्वर्गीय पिता मेरो साथमा हुनुहुन्छ भन्ने कन्फिडेन्स हुनको लागि तपाईँले ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भनेर आफूले आफूलाई चिनेको हुनुपर्दछ। र होशेको पुस्तक 4:6 नखोल्नुहोस्, नोट गरेर घरमा हेर्न सक्नुहुनेछ। होशेको पुस्तक 4 अध्यायको 6 पदमा पवित्र बाइबलमा यो बताइएको छ कि मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर भनिएको छ। र दुष्ट आत्माले तपाईँ ख्रिस्टमा को हुनुहुन्छ भनेर नचिनोस् भन्ने चाहन्छ। र तपाईँले यता बाइबल अध्ययन गर्नुको लागि अल्छी गर्नुभयो, सङ्गति आउनको लागि अल्छी गर्नुभयो, प्रभुसँग समय बिताउनको लागि तपाईँले अल्छी गर्नुभयो, किनकि ख्रिस्टमा म को हुँ भनेर तपाईँले थाहा गर्नु मन पराउनु भएन। र बुवाको आवाज सुन्नको लागि तपाईँले बोर मान्नुभयो, अल्छी मान्नुभयो। बुवाको कुराहरू, उहाँको इच्छाहरू पत्ता लगाउनुको लागि तपाईँले बाइबल पढ्नको लागि अल्छी मान्नुभयो। र बुवाको विषयमा सुन्नको लागि तपाईँ चर्च आउनको लागि अल्छी मान्नुभयो भने दुष्ट आत्माले ख्रिस्टमा म को हुँ भन्ने कुरालाई बुझ्न दिँदैन। उसको चाहना त मान्छेलाई यो सत्य बुझ्न नदिएर उसले चाहिँ त्यही उसमा अघि त्यो एकदम जान्ने मान्छे पनि यो ऊ बढ्दै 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 गए पछाडि त यहाँ बाजी बढ्दै बढ्दै गएपछि हात कामेर ऊ हारे जस्तो नै तपाईँ र मलाई सत्यबाट उसले टाढो लान सक्दछ प्रियहरू। र प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ। हालेलुया, ओ हालेलुया। र सत्य चाहिँ यो हो कि तपाईँ उहाँको छोरा यानि छोरी भइसक्नु भएको छ। र एउटा पशु पंक्षीको त बच्चाहरूलाई कसैले चलाइदियो भने त्यो पशु पंक्षीको आमा बुवाले गएर झापझुप आक्रमण गर्दछन्। मैले अस्ति टेलिभिजनमा हेर्दै थिएँ, एउटा हरिणको बच्चालाई यो चितुवाले लानको लागि आयो र ख्याप्पै समातेर लग्यो। अब त्यो आमाको सारा डर हराइहाल्यो त्यहाँबाट। ए तुफान कुदेर गएर सधैँ चितुवासँग भाग्ने आमा यो हरिण बच्चा लगिदियो भनेर त तुफान आएर सिंहले हानेर बच्चा छुटाएरै छोड्यो भने एउटा पशु पक्षीले त आफ्नो बालबच्चाहरूको लागि यसरी सुरक्षा दिन्छ भने, आमेन। साथै हामी परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका छोराछोरीहरू, यद्यपि शरीर पापको स्वभावको शरीर ओढेका यानि पापी स्वभाव भएका मानिसहरू आमा बुवा भएर त हाम्रा बालबच्चाहरूलाई कसैले आक्रमण गर्न खोज्यो, कसैले दुःख दिन खोज्यो, उनीहरूलाई हानि नोक्सानी गर्न खोज्यो भने हामी हर तौरले उनीहरूको सुरक्षा गर्छौँ भने स्वर्गीय पिता जो तपाईँको बुवा हुनुभएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अघि मैले पढेर सुनाइसकेको छु। उहाँ सृष्टिकर्ता परमेश्वर जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँको बुवा हुनुभएको छ। जुन दिन तपाईँले मसीह येशूमाथि विश्वास गर्नुभयो, जुन दिन तपाईँले मसीह येशूलाई ग्रहण गर्नुभयो, उहाँ तपाईँको बुवा हुनुभयो, तपाईँ उहाँको परिवारमा प्रवेश गर्नुभयो भनेर चाहिँ बाइबलमा बताएको छ प्रियहरू। र पापी स्वभावको मानिसले त आफ्नो बाल बच्चाहरूलाई सुरक्षा दिनको लागि, खुवाउनको लागि, हर प्रकारले उसलाई चाहिँ वास्ता पुर्याउनको लागि हर प्रकारले प्रयास गर्छ भने उहाँ असल पिताले तपाईँलाई कति बढी गरेर उहाँले वास्ता गर्नुभएको छ। उहाँ असल पिताले तपाईँलाई कति बढी गरेर सुरक्षा दिनुहुन्छ प्रियहरू। आमेन। तर त्यो सत्य हामीले थाहा नपाओस् र हामी डराएरै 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 जिन्दगी काटोस्, मिठो घाँस खानु नसकोस्, खाँदाखेरि पनि स्वाद नआओस्, सुत्दाखेरि पनि निन्द्रा नआओस्, हिँड्दाखेरि पनि मन कता कता उडाइदियोस्, हामीलाई फिक्री नै फिक्री, चिन्तै चिन्ताले खतम पारिदियोस् भनेर दुष्ट आत्माले त्यसरी चाहेको छ। त्यसै कारण प्रभु येशूले दुष्ट आत्मालाई यो त चोर हो, यसले चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ भनेर चाहिँ उहाँले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो प्रियहरू। हालेलुया। तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर चाहिँ उहाँले भन्नुभयो। हालेलुया, ओ हालेलुया। र हामीले यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदबाट हामी ख्रीष्टमा को हौँ भन्दाखेरि हामी ख्रीष्टमा परमेश्वरका छोराहरू र परमेश्वरको छोरीहरू भइसकेका छौँ भनिकन यी कुराहरू हामीले अघि भर्खरै हेऱ्यौँ। र हामीलाई दुष्ट आत्माले ढाँट्ने कुराहरू चाहिँ अब हामी पहिलो आदमबाट अन्तिम आदममा सरिसकेका छौँ। पहिलो आदमको सुरु अदनको बगैँचाबाट भयो, अन्तिम आदमको सुरु कहाँबाट भयो? बेथलेहमबाट भयो। हालेलुया। प्रभु येशूलाई पहिलो कोरिन्थीको पुस्तक 15 मा उहाँलाई अन्तिम आदम भनिएको छ। पहिलो आदमको सन्तान हामीले यो शरीर ओढेर आएका छौँ, तर अन्तिम आदमको सन्तान हुनको लागि हामीले आत्मा, पवित्र आत्मा हामीभित्र पाएका छौँ। हालेलुया। त्यसले गर्दाखेरि हाम्रो पुर्खौली श्रापलाई, अब त्यो चेनलाई परमेश्वरले चुडाइदिनु भएको छ। आमेन। र कति ख्रीष्ट येशूलाई विश्वास गरिसक्नु भएको परमेश्वरको असल छोरा छोरीहरूले पनि म कहाँ राम्रो हुन सक्छु, मेरो हजुरबालाई थाहा छैन, मेरो हजुरबा जडिया थियो, मेरो बुवा थाहा छैन, मेरो बुवा जडिया थिए, मेरो दाई व्यभिचारी थिए, मेरो भाइ यस्तो खराब नाम चलेको हो, म त्यस्तो परिवारबाट आएको मान्छे, म कहाँ राम्रो हुन सक्छु भनेर चाहिँ हामीलाई त्यो प्रकारले कन्भिन्स गराउँछ दुष्ट आत्माले। र कति प्रभुका छोरा छोरीहरूले म को हुँ ख्रीष्टमा भनेर चाहिँ नबुझ्नु भएको कारणले गर्दा म असल हुन सक्दिनँ, म राम्रो मान्छे होइन, म त यस्तो रगतबाट आएको, यस्तो पुस्ताबाट आएको भनेर चाहिँ दुष्ट आत्माले त्यो प्रकारले कन्भिन्स गरेको छ। तर पवित्र बाइबलमा अब हामी पहिलो अदनको बगैँचाबाट सुरु भएको आदमको पुस्ताबाट अब हामी परिवर्तन भएर हामी यता बेथलेहेमबाट सुरु हुनुभएको, कन्या मरियमबाट जन्मिनु भएको मसीह येशूको पुस्तामा हामी प्रवेश गरेका छौँ। हामी अनाज्ञाकारिताको पुस्ताबाट अब मृत्युसम्म पनि आज्ञाकारी हुने त्यो पुस्तामा हामी प्रवेश गरिसकेका छौँ प्रियहरू। हालेलुया। त्यही कारण त यहाँ एकजना अगमवक्ताले परमप्रभु परमेश्वरलाई सोध्नुभयो। मोआब देशको ठ्याक्कै अगाडि पाल बनाएर त्यहाँ उनीहरू बसिरहेका थिए र त्यहाँको राजा, मोआबको राजा बालकले बालम अगमवक्तालाई चाहिँ यसरी भन्न पठाउनु भयो कि तपाईँ आएर यी मानिसहरू, यो पालमा बसेका मानिसहरूलाई यो डाँडामा उभिएर श्राप दिनुहोस्, म तपाईँलाई ठुलो इनाम दिन्छु भनेर त्यसरी भन्नु हुँदाखेरि जब बालम अगमवक्ता परमप्रभु परमेश्वर भएकोमा सोध्नको लागि राति जानुभयो, जाँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो कि यी मानिसहरू त आशिषित मानिस हुन्, यिनीहरूलाई तैँले श्राप दिन मिल्दैन। हालेलुया। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो, म मसीह येशूलाई पछ्याउँछु भनेर उहाँको रगतमा तपाईँले शरण लिनुभयो। प्रियहरू, फिलिपीको पुस्तकले भनेअनुसार तपाईँ स्वर्गको नागरिक हुनुभयो। यूहन्नाको पुस्तक 1:12 भने अनुसार तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी भइसक्नुभयो। अब तपाईँलाई छुनु परमेश्वरलाई छुनु हो। तपाईँ उहाँ ख्रीष्ट येशूको आँखाको नानी बनिनु भएको छ। आमेन। दमस्कसको बाटोमा पावल प्रेरित ईसाईहरूलाई खतम पार्नको लागि जाँदै गर्नु हुँदाखेरि घामभन्दा पनि चर्को एकदमै ठुलो ज्योति उहाँको अगाडि आयो। उहाँ बुङलुङ्गै लड्नुभयो र त्यो ज्योतिबाट एउटा आवाज आयो, ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्छौ? साउल छक्कै परे, मैले त ईसाईहरूको खेदो गरेको त यो ज्योतिको कसरी खेदो गरेँ मैले भनेर चाहिँ उहाँले त्यसरी सम्झिनुभयो। अनि त्यो पछि तपाईँ को हुनुहुन्छ र मैले तपाईँलाई खेदो गरिरहेको छु भनेर चाहिँ भनेर साउलले सोध्नु हुँदाखेरि ज्योतिबाट प्रत्युत्तर आयो, म येशू हुँ जसलाई तिमीले खेदो गर्छौ र काँडाको टुप्पामा लात हान्नको लागि गाह्रो छ भनेर चाहिँ उहाँले त्यो प्रकारले प्रत्युत्तर दिनुभयो। र ईसाईहरूलाई खेदो गर्नु त सृष्टिकर्ता परमेश्वरलाई खेदो गर्नु परेछ भनेर चाहिँ साउलले बुझ्नुभयो। त्यहाँबाट लडेको साउल उठेपछि उहाँ ईसाई हुनुभयो, उहाँ पावल हुनुभयो। हालेलुया। त्यो पछि उहाँले नै ख्रीष्ट येशूको नाउँमा प्रचार प्रसार गर्न सुरु गर्नुभयो। हालेलुया। र प्रियहरू, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ यो तपाईँले बुझेको हुनुपर्छ। यो सत्य तपाईँले थाहा पाएको हुनुपर्छ। यो सत्य तपाईँले थाहा पाउनुभयो भने तपाईँ स्वतन्त्र हुनुहुन्छ। आमेन। एउटा राजाको छोरा, एउटा राजाको छोरी चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि कसले पिट्ला कि, कसले थुक्ला कि, यसो उसो भनेर त्यसो डराएर हिँड्दैन, किनकि उसको हृदयमा यो ढुक्क हुन्छ, मेरो बाउ राजा हुनुहुन्छ, शक्तिशाली व्यक्ति हुनुहुन्छ, कसैले मलाई छोयो भने मेरो बाउले त्यो व्यक्तिलाई उडाइदिन्छ भनेर उसको हृदयमा ढुक्क हुन्छ। त्यो पछाडि ऊ हिँड्दाखेरि पनि एकदम छाती फुलाएर हिँड्छ। आमेन। भने तपाईँ र म यहाँ परमेश्वरको पुस्तकले भन्दै गरेको कुराहरूमा राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुका छोराहरू तपाईँहरू हुनुभएको छ, छोरीहरू तपाईँहरू हुनुभएको छ। आमेन। र तपाईँ ख्रीष्टमा को हुनुहुन्छ यो तपाईँले बुझ्नु पर्दछ। स्वर्गबाट तपाईँहरूलाई हेर्नु हुँदाखेरि एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा उहाँले हेर्नुहुन्छ। यतापट्टि दुष्ट आत्माले तपाईँलाई हेर्नु हुँदाखेरि पनि एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा उसले हेर्छ, किनकि तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ, इनकेस कुनै पनि उस अवस्थामा भूत आत्मा त्यो बाटो आउँदै थियो र तपाईँले बाइचान्स छुइदिनु भयो भने त उसलाई ज्वरो आउँछ, उसलाई त अरू भूतहरूले अस्पताल लिएर जानु पर्यो। र अब तपाईँ डराउने होइन, ऊ डराउँछ। हालेलुया, आमेन।
तर दुष्टात्माको चाल चाहिँ तपाईँ र म कोही पनि होइन, तपाईँ र म कामै नलाग्ने मानिस भन्ने हामीलाई उसले बनाउन चाहन्छ। र बम्बेमा अहिले मुम्बई भन्ने पनि चलन छ, त्यहाँ प्राय भारतको फिल्महरूको सुटिङहरू हुन्छ, फिल्म इन्डस्ट्री नै त्यहीँ नै छ। र त्यहाँ मैले वचन अनुवादको लागि एकजना पास्टरबाबुको लागि धेरैचोटि गएँ। जाँदाखेरि बम्बेमा बाटोको छेउछाउमा एउटा सानो पोका र एउटा लोटा लिएको मान्छेहरू, परिवारकै सदस्यहरू त्यहाँ बाटोमा सुतिरहेका छन्। उनीहरूको इज्जत तल दुष्टात्माले गिराएको छ। उनीहरूको सम्पत्ति भनेको त्यो एउटा लोटा र पोका मात्रै छ। लोटाबाट दिशा गर्नु गयो, पोकामा अलिकति केही सामानहरू छ। परिवार नै त्यहाँ छ। एउटा परिवारको त झन् हात भाँचिएको रहेछ। अनि उनीहरू त्यही बाटोको छेउमा बस्छन्, सुत्छन्। त्यो टोयलेट चाहिँ त्यहीँ नजिकको एउटा सार्वजनिक टोयलेटमा जाँदा रहेछन्। अनि उनीहरूले पाएको पैसा लगेर गएर त्यहाँ रेस्टुरेन्टबाट उनीहरूले खाँदो रहेछ। यो खालको अवस्था हामी नेपालको कुनै पनि सहरहरूमा देख्दैनौँ, तर भारतको एउटा मुम्बई जस्तो सहरमा, त्यो सहरमा त्यो अवस्था छ। र त्यो सहरका मानिसहरूलाई अर्थात् त्यो सहरमा त्यसरी बाटोको छेउमा सुत्ने घरबारविहीन भएका व्यक्तिहरूलाई तपाईँ परमेश्वरमा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको, परमेश्वरको स्वरूप प्रतिरूपमा सृष्टि हुनुभएको तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भनेर हामीले भन्यौँ भने पत्याउँदै पत्याउँदैन। किनकि दुष्ट आत्माले मानिसको जिन्दगी त्यो अवस्थामा पुर्याइसकेको छ। उनीहरू बाँच्छ, जुत्छ, त्यहीँ लडाइँ गर्छ, फेरि रुन्छ, त्यहीँ सुत्छ, त्यसो गर्छ। र मानिसलाई दुष्ट आत्माले चाहिँ मानिसको इज्जत घटाउँदा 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 त्यो लेभलमा पुर्याएको अवस्थाहरू छ। तर पवित्र बाइबलले त हामीलाई यो बताएको छ कि हामी मानिसहरू, ती मानिसहरू पनि उहाँको दृष्टिकोणमा त उनीहरूभित्र पनि परमेश्वरको सास छ, उनीहरू पनि प्रभुको अनुहारमा मुहारमा देखिन्छन् र सबै कुराहरू छ उनीहरूमा पनि संसार चेन्ज गर्नु सक्ने खुबीहरू पनि छ। तर अब दुष्टात्माले अब म गर्न सक्दिनँ भन्ने अवस्थामा पुर्याएको कारणले गर्दा अब उनीहरू त्यो विचारबाट उठ्नको लागि गाह्रो छ। उनीहरू त्यो अवस्थामा दुष्टात्माले चाहिँ तपाईँ हामीलाई त्यो अवस्थामा पुर्याउन चाहन्छ। तर बाइबलले यो सत्यता बताएको छ कि तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, तपाईँ भित्र परमेश्वरको सास छ। हालेलुया। तपाईँ परमेश्वर जस्तै देखिनुहुन्छ। हालेलुया। त्यति मात्रै नभएर तपाईँले जुन समय ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, उहाँलाई विश्वास गर्नुभयो, अब परमेश्वरको परिवारमा तपाईँ पस्नुभयो। हालेलुया। परमेश्वरको परिवारको सदस्य तपाईँ हुनुभयो। हालेलुया। यो कुरालाई चाहिँ हामीले विश्वास गर्नु सक्नुपर्छ। आमेन। र फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया। कसले मलाई शक्ति दिनुहुन्छ? पवित्र आत्मा परमेश्वरले। आमेन। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हर कुनामा मेरो तिमीहरू गवाह हुनेछौ। आमेन। र जसले मलाई शक्ति दिनुहुन्छ, यहाँ फिलिपीको पुस्तक 4:13, जसले मलाई शक्ति दिनुहुन्छ, कसले शक्ति दिनुहुन्छ? पवित्र आत्मा परमेश्वरले। सबैले भन्नुहोस्, पवित्र आत्मा परमेश्वरले। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। हालेलुया। आमेन। तपाई धरतीमा त्यसै आउनु भएको छैन। तपाई धरती टेक्नु मिस्टेक होइन, बाई मिस्टेक तपाईले धरती टेक्नु भएको छैन। उहाँले हर कुराहरूलाई उद्देश्य सहित नै बनाउनुहुन्छ। आमेन।
यहाँ म तपाईँलाई कतिवटा कुरा देखाइदिउँ कि हरेक कुराहरूको उद्देश्य छ। अब यो मैले उठाएर उ गरेँ भने यो बनाउने मानिसको उद्देश्य चाहिँ एउटा म्युजिक जस्तो, भजौँ मिठो नाउँ भन्दै एउटा म्युजिक उ गर्नुको लागि यो बनाइयो। अब त्यो पछि अब यो एउटा ऊ छ रङको, यो चाहिँ पढ्दाखेरि एकदमै चित्त बुझेको कुरा, महत्त्वपूर्ण लागेको कुरालाई मार्क गर्नुको लागि, चिन्ह लगाउनुको लागि हो। अब फेरि यो बच्चाहरूलाई पिट्नुको लागि होइन। अब यो फेरि कलम हो, यो चाहिँ लेख्नको लागि हो, यो कान कोटाउनुको लागि होइन। हरेक कुराहरू एउटा मानिसले बनाएको कुराहरू त उद्देश्य सहितकै कुराहरू छ भने परमेश्वरले उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा तपाईँलाई धरती टेकाउनु भएको उद्देश्य सहित नै ल्याउनु भएको छ। म धरतीको भार भएको छु, म कोही पनि होइन, मेरो अर्थ नै छैन जिन्दगीको भनेर त्यस प्रकारको भावना आउँछ भने त्यो दुष्ट आत्माबाट आएको। हालेलुया। तपाईँले येशूको नाउँमा यो प्रकारको भावना हटिजा भनेर चाहिँ हकार्न सक्नुपर्छ। आमेन। तपाईँ बाई मिस्टेक धरतीमा आउनु भएको होइन, प्रभुले तपाईँलाई बाई मिस्टेक ल्याउनु भएको होइन। यो मानिसले बनाएका कुराहरू त उद्देश्य सहित नै बनाइएको छ भने परमेश्वरले तपाईँलाई उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा ल्याउनु भएको छ भने उहाँले उद्देश्य सहित नै ल्याउनु भएको छ। र म धरतीमा किन आएको छु? मानिसहरूको सेवाकै लागि हो, परमेश्वरको सेवाको लागि, तर कुन सेवाको लागि आएको छु भनेर चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्छ। अमेरिकाको नर्थ क्यारोलाइनामा एकजना पास्टर मिल्टन भनेर हुनुहुन्थ्यो, तपाईँले इतिहास पढ्न सक्नुहुन्छ। उहाँका छोराहरूलाई राइट ब्रदर्स भनेर चाहिँ चिनिन्छ। उहाँहरू धनी मानिस हुनुहुन्थेन। बाउ विभिन्न ठाउँहरूमा अरू अरू चर्चहरूमा बोल्नु जानु हुँदाखेरि खेलाउनाहरू लिएर आइदिनु हुँदो रहेछ। अनि खेलाउनाहरू लिएर बुवाले आउनु हुँदाखेरि, पास्टर बाउले खेलाउना लिएर आउनु हुँदाखेरि उनीहरूले चाहिँ सम्झिँदा रहेछन्, मानिसलाई आकाशमा उडाएर यात्रा गराउनु पाए पनि हुन्थ्यो भनेर चाहिँ यी राइट ब्रदर्सहरूले सोच्न थालेछन्। र पछि गएर उहाँहरू साइकल मेकानिकहरू भए। र समय आयो, फिलिपीको पुस्तक 4:13 भने जस्तै, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु भन्ने त्यो सत्य आत्माबाट, पवित्र आत्माबाट उहाँहरू प्रफुल्लित भएर चाहिँ त्यो प्रकारले अब मान्छे हामी उडाएरै छोड्छौँ, आकाशमा मान्छे उडाएरै छोड्छौँ र आकाशमा मान्छे उडाएर हामी यात्राहरू गराउँछौँ भनेर चाहिँ उहाँले जब त्यस प्रकारले सोच्न थाल्नुभयो, प्रयासहरू गर्न थाल्नुभयो, नभन्दै किटी हाउक भनेर पहिलो हवाईजहाज उहाँहरूले बनाउनु भयो र उहाँहरूले उडाएरै छोड्नुभयो। उहाँहरूले यसरी उडाउने कुराहरूमा प्रार्थना गरिदिनुहोस्, यसो उसो भनेर अब पास्टरको दुईजना छोराहरूले त्यसो गरिरहेका छन्। र कति मानिसहरू जो गर्न त्यो प्रकारको फिलिपीको पुस्तक 4:13 विश्वास नगर्ने खालका मानिसहरूले चाहिँ ए यो मान्छेहरूको हावा कुराहरू, एउटा सियोलाई त यहाँ यसरी हावामा थाम्न सकिँदैन भने त्यत्रो फलामको चिजलाई आकाशमा कहाँ उडाउन सक्छ भनेर चाहिँ त्यसरी हावा पनि फिजाए। तर समय आयो उनीहरू ख्रीष्टमा को हुनुहुन्थ्यो भनेर चाहिँ उहाँहरूले बुझ्नु भएको थियो। हालेलुया। बुझ्नु भएको कारणले गर्दा ख्रीष्टमा म सबै कुरा गर्न सक्छु भनिकन उहाँहरू खडा हुनुभयो। र अहिले हाम्रो चर्चको मासतिरबाट एकै दिनमा कतिवटा हवाईजहाज उड्छ उड्छ। अब हवाईजहाज छैन भनेर मैले तपाईँलाई भने पनि पत्याउँदै पत्याउनु हुन्न। आमेन। अमेरिकाको आकाशमा मात्रै अहिले रेकर्ड हुँदै गरेको समयमा 1 लाखवटा हवाईजहाजहरू एक दिनमा उड्दो रहेछ। हालेलुया। र यहाँ ख्रीष्टमा म को हुँ भनिकन ती पास्टरका दुईजना छोराहरूले आफूलाई आफूले विश्वास गर्न सक्नुभयो र प्रभुले दिनुभएको दर्शन अनुसार उहाँहरूले हवाईजहाजको आविष्कार गरिदिनु भयो। हवाईजहाजको आविष्कार नभएको भएदेखि सलम बाबु अहिले अमेरिका गएको 1.5 हप्ता पनि भएको छैन होला, 6 महिना लाग्थ्यो होला अमेरिका पुग्नुको लागि। पानी जहाज बाटोको यात्रा यता उता गर्दा 6 महिना लाग्थ्यो होला।
तर 20-21 घन्टामा अमेरिका पुगिहालिन्छ। त्यसले गर्दाखेरि प्रियहरू, यहाँ मैले भन्दै गरेको कुराहरू चाहिँ सत्य तपाईँले थाहा गर्नुपर्छ र सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। सत्य, एउटा सत्य यो हो, तपाईँ अति नै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ भनेर विश्वास तपाईँले गर्नुहोस् नगर्नुहोस्, बाइबलले भनेको छ र यथार्थमा भनेको छ, तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ हुनुहुन्छ। हालेलुया। तपाईँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएको व्यक्ति। आमेन। र तपाईँ परमेश्वरको परिवारमा गाभिसकेको व्यक्ति हुनुहुन्छ। हालेलुया। अब दुष्ट आत्माले जो भावनाहरू ल्याउँछ, म केही गर्न सक्दिनँ, म पृथ्वीको भार मात्रै हुँ, म काम लाग्ने मान्छे नै होइन, मेरो आमा बुवाले पनि मलाई गाली गर्दाखेरि यस्तै भन्थे सानोमा भनेर त्यो खालको कुरालाई विश्वास नगर्नुहोस्। आमा बुवाले घृणा गरेर त्यो भन्नुभएको होइन, आमा बुवाले नजान्नु भएर त्यो भन्नुभएको। तर अब ख्रीष्ट येशूलाई विश्वास गरिसकेको आमा बुवाले त तँ मरिजा होइन, तँलाई आशिष होस् भनेर चाहिँ अब त्यो भाषा चेन्ज हुन थाल्नु पर्दछ। जब परमेश्वरको परिवारमा तपाईँ गाभिनु भएपछि तपाईँको सोच्ने सिद्धान्त फरक हुनुपर्छ, तपाईँको बोल्ने भाषाहरू फरक हुनुपर्छ, तपाईँको खाने कुराहरू फरक हुनुपर्छ, तपाईँको जाने ठाउँ फरक हुनुपर्छ। प्रियहरू, सम्झिनुहोस्, एउटा दरबारबाट राजाको छोराछोरी बाहिर निक्लेर बाटोमा आउँदै रहेछन्। उनीहरू त नराम्रो नराम्रो शब्द, फोहोरी शब्द भनेर चाहिँ गाली गर्दै गर्दै रहेछ भने एउटा साधारण मान्छेलाई अरे बाफ्रे, राजाको छोराछोरी भएर पनि यस्तो शब्द चलाउने भन्ने चाहिँ सबैको मनमा त्यो भइ नै हाल्छ। तपाईँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुका छोराहरू छोरीहरू भइसक्नु भएको छ। तपाईँलाई विश्वासी भनेर यहाँ छिमेकीले चिन्छन्, काम गर्दै गरेको ठाउँमा चिन्छ, तपाईँ पढ्दै गरेको ठाउँमा चिन्दछन् साथी मित्रहरूले। तपाईँको त्यो अवस्था भएको छ। अब उनीहरूबाट पनि तपाईँलाई त्यही एक्सपेक्ट भइराखेको हुन्छ र तपाईँले बोल्नु हुँदाखेरि नराम्रो नराम्रो शब्द प्रयोग गर्नुभयो भने अरे यो मान्छे त विश्वासी होइन। हेर्नुहोस् है, प्रभुलाई नचिनेको मानिसले पनि अब तपाईँ र मेरो भाषामा फरक उनीहरूले चाहिरहेको हुन्छ। अब कोही विश्वासीले काहीँ चुरोट खाँदै गरेको देखिएछ, कोही विश्वासीले काममा ठगेछ, अल्छीहरू त्यस्तो त्यस्तो भएछ, कोही विश्वासीले केही उहरू गरेछ भने त्यहीँको हाकिमले यानि त्यहीँको मानिसले पनि यो विश्वासी होइन, यसले यसो गर्नु मिल्छ भनेर चाहिँ उनीहरूले भन्न सुरु गरिहाल्छ। अब उनीहरूको यानि मानिसहरूको एक्सपेक्टेसन तपाईँ र ममा फरक हुन्छ प्रियहरू। र तपाईँ ख्रीष्टमा को हुनुहुन्छ त्यो तपाईँले पत्ता लगाउन सक्नुपर्छ पहिला। जब ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भनेर तपाईँलाई त्यो विश्वास हुँदछ, तब तपाईँलाई मानिसहरूले देख्दा गर्दा पनि फरक देख्दछन्, गर्दछन्। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूमा मौका पाइएको मानिसहरू, यसलाई अङ्ग्रेजी भाषामा चाहिँ प्रिभिलेज पर्सन भनेर चाहिँ भनिएको छ। प्रिभिलेज पर्सन हो। ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको त प्रिभिलेज पर्सन हो। हाम्रो त आजभन्दा भोलि अझ असल दिन, भोलिभन्दा पर्सि अझ असल दिन, पर्सिभन्दा निकोर्सी अझ असल दिन, असल दिन असल दिन असल दिन हुँदा हुँदै हामी सुनको सडकमा टेक्न पुग्दछौँ। आमेन। हामी आशा नभएका मानिसहरू होइन। जो आशा भएका मानिसहरू छन् तिनीहरू त जाँगरिलो पो हुन्छन् फेरि विश्वासीहरू। आमेन। अब विश्वासी त भनेर त चिनिएको छ, तर जाँगर छैन, फेरि एकदमै झुट कामहरू गरिएको छ आदि इत्यादि भने अरू देख्ने मानिसहरूले भन्छन् यो त विश्वासी जस्तो छैन भनेर चाहिँ उहाँहरूले नै त्यसो भनिदिन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा तपाईँ ख्रीष्टमा को हुनुहुन्छ त्यो आफूले आफूलाई पत्ता लगाउन सक्नुपर्दछ। त्यसपछि तपाईँमा जो परिवर्तनहरू आउँदछ त्यसमा प्रभुले तपाईँलाई आशिष दिँदै जानुहुन्छ। आमेन। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि कि तपाई परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको व्यक्ति हुनुहुन्छ। आमेन। परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको व्यक्ति म हुँ भनेर एउटा व्यक्तिले त्यो प्रकारले सोच्न बित्तिकै, त्यो प्रकारले थाहा पाउन बित्तिकै अब त्यो व्यक्तिले आफ्नो शरीर बिगार्ने कुराहरू खाँदैन। खाने कुरा त्यो व्यक्तिको परिवर्तन हुन्छ, किनकि यो शरीर त पवित्र आत्माको मन्दिर हो भनेर बाइबलले बताएको छ। आमेन। म महत्त्वपूर्ण व्यक्ति हुँ भनेर चाहिँ एउटा व्यक्तिले थाहा गर्नु बित्तिकै त्यो व्यक्तिको खानामा परिणत हुन्छ। रक्सीले कलेजो बिगार्छ, चुरोट बिडीले फोक्सो बिगार्छ, ड्रग्सले दिमाग बिगार्छ, र ती कुराहरू मैले छुनु पनि हुँदैन भनिकन त्यो व्यक्तिको खाने कुराहरू परिवर्तन भइहाल्छ। आमेन। त्यस्तै गरेर अरू खाने पिने कुराहरूमा पनि चिप्लो चाप्लो भुटेको तारेकोहरू जो हाम्रो पापी स्वभावको शरीरलाई अति मनपर्छ तर पेटलाई र स्वास्थ्यलाई मन पर्दैन, ती कुराहरूबाट पनि हामी अलग हुनु पर्दछ। र भुटेको तारेको चिप्लो चाप्लोको सट्टा त्योभन्दा पनि सस्तो दाममा पाइने जो सलादहरू छन्, मुला गाजर काटेर खानाभन्दा अगाडि तपाईँले टक्कै मुला गाजरहरू केही खानुहोस्, एकदम पेट हल्का हुन्छ। त्यो पछि खाना खानुहोस्। बिहान अलिक मजाले खाना खानुहोस्। राति सुत्नुभन्दा अगाडि धेरै खाना नखानु भन्छन्, ज्यान लाग्छ भनेर। र राति 7 बजीभन्दा अगाडि नै खाना खानु राम्रो हो भनेर डाक्टरहरूले भनेका छन्। त्यसले गर्दाखेरि अब हामी ख्रीष्टमा को हौँ भनेर चाहिँ थाहा हुनु बित्तिकै हाम्रो एक्टिभिटिजहरू, हाम्रो खानापिनाको कुराहरू पनि परिवर्तन हुन्छ, हाम्रो भाषा पनि परिवर्तन हुन्छ, हाम्रो गराइ पनि परिवर्तन हुन्छ। अस्ति आशा नभएको मानिस जस्तो नै मैले काम गर्नुपर्ने यताउता हेत्तेरिका कस्तो बर्बाद जिन्दगी भनेर चाहिँ त्यसरी गरिन्थ्यो भने अहिले चाहिँ म जीवन पछिको जीवनको इनामको लागि पनि काम गर्छु। अहिले म मेरो परिवारलाई सेवा गरेर कमाएर खुवाउनु चाहिँ मेरो लागि परमेश्वरमा इनाम पाउनु हो। अब यो परिवारको लागि खटेको खटेकै गर्नु पर्यो, म कस्तो दुखी मानिस होइन, मैले त मौका पाएँ परिवारको सहायताको लागि, मेरो परिवार पाल्न, मेरो श्रीमानको अधीनतामा बस्न, मेरो श्रीमतीलाई प्रेम गर्न, मेरो बालबच्चाहरूलाई राम्रोसँगले हुर्काउन, यी सबै त मलाई प्रभुले दिनुभएको कर्तव्य पुरा गर्न पाएँ। यसमा त जीवन पछिको जीवनमा पनि इनाम छ अब भन्ने त्योपट्टि पो जाँदछ कुराहरू। आमेन। र काम बोरको विषय हुँदैन, काम त एउटा माध्यमको विषय। मलाई एक्सर्साइज पनि भइराखेको छ, पैसा पनि आइराखेको छ। नभए अल्छी गर्ने मान्छेहरूले, जिन्दगी सम्बन्धी थाहा नपाएका मान्छेहरूले चाहिँ हेत्तेरिका म नै कति रगटिनु पर्ने भनेर चाहिँ त्यसरी भनेको सुनिन्छ। दुईजना केटाहरू रहेछन् र यो छुट्टीको दिनमा ज्याक भन्ने केटाले हजुरआमाको यो बेरामा रङ लगाउँदै रहेछ। जिल भन्ने केटा उताबाट आएछ र भनेछ, ए ज्याक के गरेको आज छुट्टीको दिन पनि भन्दा रङ लगाएको नि, हे छुट्टीको दिनमा नि काम गर्ने हो या, हे तेरिको जाउँ खेल्नु भनेछ। यो कुनै ऊ काम हो, यो त खेल हो, आऊ खेलौँ भनेछ। ज्याक उता जिलले पनि यसो सम्झेछ, ओहो साँच्चै यो त खेल हो कि क्या हो, सुन्दर बनाइँदैछ भने पछाडि मलाई पनि खेल्नु दिने भनेर भनेछ। दिन्छु, एउटा ब्रस म ल्याइदिन्छु, लु हामी दुईजना नै यो खेलौँ भनेर दिनभरि उनीहरूले त्यो ऊ लगाउँदै गएछन्। जाँदाखेरि त बेलुका मजाले त्यो फेन्स पनि पुरै रङ्गिन भएछ, हजुरआमा खुसी, हजुरआमाले उनीहरूलाई टिप्स पनि दिनुभएछ, पैसा बक्सिस। हालेलुया। यो चाहिँ आशा भएका मानिसहरूको कुराहरू, जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएर पनि म ख्रीष्टमा को हुँ, जीवन पछिको जीवनमा आशा नभएका मानिसहरूले चाहिँ कामलाई बोरको विषय सम्झिन्छ फेरि। र जुन जुन देशमा बाइबल लागू गर्यो त्यो देश विकास भएर चरम सीमामा पुग्यो। अहिलेसम्म 5वटा देश सुपर पावर भएछ भनेको त्यसै होइन।
ईसाईहरूले ख्रीष्ट येशूलाई विश्वास गर्ने मान्छेले आफू को हो भनेर चिनिसकेपछि उनीहरू यो धरती चाहिँ म आराम गर्नुको लागि आएको हो भनेर चाहिँ त्यसरी लिँदैन। यो 80-90 वर्षको उमेरमा त मैले कुछ गरेरै जानुपर्छ। प्रभुले जे को विषयमा मलाई ल्याउनु भएको मैले कुछ गरेरै जानुपर्छ, मैले सेवा गरेरै जानुपर्छ, मैले परिवारको जिन्दगी लगायत अरूको जिन्दगी पनि बनाएर जानै पर्छ। यो मेरो उद्देश्य हो, म खानुको लागि मात्रै यहाँ प्रभुले ल्याउनु भएको होइन भनेर चाहिँ एउटा व्यक्तिले जब बुझ्नुहुन्छ, मान्छे फरक हुन्छ, ऊ बसेको ठाउँ फरक हुन्छ र उसँग सम्पर्क गर्ने साथी हुने मान्छेहरू पनि फरक हुन्छन् प्रिय। तर दुष्ट आत्माले विश्वासीहरूलाई पनि कतिजनालाई चाहिँ फेरि उसले कन्भिन्स गर्छ, यो जिन्दगीमा चाहिँ सुतेरै बस्ने हो, यो जिन्दगीमा चाहिँ अल्छी नै गर्ने हो भनेर चाहिँ जो विश्वासीहरूले त्यो गर्छन् उनीहरू दुष्ट आत्माबाट छकिएका मान्छेहरू हुन्। र उनीहरू चाहिँ उनीहरूको कारणले गर्दाखेरि कति विश्वासीहरूको नाम पनि बदनाम हुन्छ फेरि। तर हामीले सत्य थाहा पाएर ती कुराहरूबाट अलग भएर हामी धरतीमा हुँदाखेरि चाहिँ परिश्रम गर्नै पर्छ, हामीले सेवा पुर्याउनै पर्छ भनेर चाहिँ हामी त्यसरी खडा हुनुपर्छ। आमेन। र जब तपाईँले आफू को हो ख्रिस्टमा र जीवन पछिको जीवनमा म जाँदैछु, अघि चर्चमा आउँदाखेरि भन्दा अहिले म अलिकति वृद्ध भइसकेँ, माथिको जो स्वर्गको नागरिक म हुँ, सुनको सडकमा टेक्ने समय अलिकति नजिक आइसक्यो भनेर यो सत्य थाहा पाउने मान्छे चाहिँ ऊ विचारमा स्वतन्त्र भएको हुन्छ, परिश्रमी हुन्छ, एकदमै अरूको भलाइ चाहने हुन्छ, अरूलाई सेवा गर्दा गर्दा नै धरती छोडेर बिदा हुने हुन्छ। हालेलुया। र प्रभुको इच्छा पनि, हामीले जे जे काम अरू गरौँ, प्रभुको इच्छा पनि यही नै हो, हामीले सेवा गर्दा गर्दै नै माथि उठेर जाने हो। आमेन। र प्रभुले आजको वचनमा तपाईँहरूलाई आशिष दिनुभयो भन्ने म विश्वास गर्छु। आमेन।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।